ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलिक दर्शन अन्तर्गत विभूतिपादको हामी पहिलो, दोस्रो, तेस्रो सूत्रकै सेरोफेरमा छौँ। यहाँ हामी ध्यानको लागि चाहिँ हामीले अब यहाँ धेरै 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 अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास चाहिँ गर्नु नितान्त जरुरी छ। ऋषि पातञ्जली भन्नुहुन्छ ध्यान, ध्यान के को ध्यान गर्ने, केलाई ध्यान गर्ने, किन ध्यान गर्ने, कसरी ध्यान गर्ने, कस्तो हुन्छ ध्यान भनेको, यस्ता धेरै प्रश्नहरू चाहिँ यो ध्यान हामीहरूले ज्योतिर्मय ज्योतिर्मय प्रकाश भनेर भनिन्छ। तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। जब हामी अन्धकारबाट जब उज्यालोतिर चाहिँ लम्किन, त्यो उच्च कोटिको ध्यान, जुन ध्यान गरिसकेपछि चाहिँ अब गर्न नै बाँकी रहँदैन। ज्योतिर्मय ध्यान अर्थात् प्रकाशको ध्यान, ज्योतिको ध्यान, उज्यालोको ध्यान। जब हामीले त्यो उज्यालै उज्यालो, प्रकाशै प्रकाश, त्यसको जब ध्यान गर्नु सक्ने चाहिँ हामीले त्यो जुन दिन चाहिँ विकास गर्न सक्छौँ, त्यसपछि चाहिँ अब मृत्यु भन्ने नै रहँदैन। मृत्यु भन्ने त्यतिखेरसम्म मात्रै हुन्छ जबसम्म अन्धकार हुन्छ। जब अन्धकार चाहिँ चारैतिर हामीलाई चाहिँ घेरिरहेको हुन्छ, त्यो अन्धकारको अवस्थामा त्यो अन्यल हुन्छ, भयभीत हुन्छ, त्रसित हुन्छ, एकदम के हो के हो डर लागिरहेको हुन्छ, डर लागिरहेको हुन्छ। किनकि त्यो अँध्यारोमा के छ के छ, अब चाहिँ त्यो अँध्यारोमा के हुन्छ के हुन्छ, अब के होला, अब के होला, अब के हुन्छ भन्ने त्यो डर। अनि त्यसको लागि चाहिँ नि हामीहरूले त्यो डरबाट बच्नको लागि, त्यो भयबाट बच्नको लागि अनेक किसिमको सुरक्षाहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आज हामीहरूले यति मेहनत, यति मेहनत, यति प्रयत्न, यति परिश्रम जो जे गरिरहेको छौँ, त्यो मृत्युबाट, मृत्युको डर, मृत्यु भन्ने बित्तिकै त्यो अन्धकार, त्यो अन्धकारको डर, अन्धकारको भय, के हो के हो, के हुने हो के हुने हो, के होला अब चाहिँ भन्ने त्यो चाहिँ नि एकदम डर। त्यो मृत्युबाट चाहिँ हामी भाग्ने, मृत्युबाट बच्ने, मृत्युबाट जोगिने आजसम्म चाहिँ हामीले के के गऱ्यौँ, के के गऱ्यौँ, कति गऱ्यौँ, कति गऱ्यौँ, तर झन्झन झन्झन समय बित्दै गयो, समय बित्दै बित्दै अब त त्यो मृत्युको करिब करिब मुखैमा पुगे जस्तो स्थिति छ अहिले चाहिँ। कतिखेर आएर त्यो मृत्युले, त्यो यमराजले, त्यो यमको दूतले टपक्क टिपेर लिएर जाने हो भने सधैँ यही हो त हाम्रो जीवन। सधैँ डराउनु, सधैँ डराउनु, सधैँ डर, सधैँ डर। त्यो यहाँ हाम्रो चाहिँ नि वेद उपनिषदहरू, हाम्रो वैदिक सनातन धर्मका चाहिँ हाम्रा श्रद्धेय ऋषिहरूले चाहिँ नि यसैको लागि त हामीलाई यो ज्योतिर्मय प्रकाश, असतो मा सत्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। त्यो सञ्जीवनी, त्यो अमृत, जुन अमृत, जुन सञ्जीवनी पाएपछि अब मृत्यु नै रहँदैन, त्यहाँ मृत्यु भन्ने नै हुँदैन। यो चाहिँ नि योगीहरूले यसको धेरै धेरै अभ्यासहरू गरेको हुन्छ र गर्नुपर्छ। यो चाहिँ यो यस्तो एउटा चाहिँ अभ्यास हामीले गर्नुपर्ने हुन्छ जो चाहिँ निडर बन्नुपर्ने हुन्छ, डररहित हुनुपर्ने हुन्छ। त्यो मृत्युरूपी चाहिँ त्यो भय, मृत्युरूपी त्यो डर, त्यो त्रास, त्यसबाट चाहिँ बच्नको लागि चाहिँ बस एउटै मात्रै चाहिँ त्यो उपाय हुन्छ, त्यो हो बस डराउँदै नडराउनु, निडर हुनु। त्यो यो चाहिँ नि अहिले हामीलाई किन डर लागिरहेको छ भनेदेखि चाहिँ यत्रो सङ्ग्रह गर्यो, यत्रो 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 चाहिँ नि जन्मेदेखि आजसम्म के के गर्यो, के के गर्यो, के के गर्यो, के के गर्यो। जुन दिन मृत्यु आउँछ, मृत्यु भन्नुको मतलब यो सबका सब चाहिँ हामीले गुमाउनु पर्छ, छोड्नुपर्छ। यो यहाँ अहिले म कसैको बाउ, कसैको छोरा, कसैको दाइ, कसैको भाइ, कसैको चाहिँ मित्र, कसैको श्रीमान, कसैको श्रीमती, के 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 धेरै सङ्ग्रह गरिसकेका छौँ हामीले चाहिँ। त्यो छुट्छ भन्ने हामीलाई यति भय छ, यति डर छ, यति डर, यति भय छ। त्यो भयबाट बच्नको लागि चाहिँ योगमा यस्तो किसिमको एउटा धेरै पद्धतिहरू विकास गरिएको पाइन्छ। त्यो परकाय प्रवेश गर्ने एउटा पद्धति, परकाय प्रवेशमा चाहिँ नि योगीहरूले चाहिँ नि यो बुढो भएको शरीरलाई एउटा कुनै युवा शरीरको चाहिँ कहीँ चाहिँ नि त्यस्तो मरेको शरीर चाहिँ नि भेट्यो भने अनि त्यो शरीरभित्र चाहिँ नि आफ्नो सूक्ष्म शरीरलाई लिएर गएर फेरि अर्को चाहिँ नि एउटा जीवन जिउन सक्ने त्यस्तो अभ्यास गरेको पाइन्छ। यसलाई परकाय प्रवेश भनेर भनिन्छ। शङ्कराचार्यले पनि, शङ्कराचार्यलाई बडा सङ्कट आयो एकपटक चाहिँ नि, दिग्विजय गर्नु छ, वैदिक सनातन धर्मको पुनर्स्थापना गर्नु छ, धर्मको अध्यात्मको विजय गराउनु छ, त्यसको लागि कुनै पनि हालतले आफू विजयी हुनु छ। तर यस्तो सङ्कट आयो कि मण्डन मिश्रलाई हराइसकेपछि उहाँकी श्रीमती चाहिँ भामिनीले चाहिँ मलाई पनि हजुरले जित्नुपर्छ अनि बल्ल हजुरको पूर्ण विजय हुन्छ, होइन भने आधा जित्नुभयो आधा त म सिँगै छु त भनेर भन्नुभयो। त्यसपछि तयारी हुनुभयो, ल तपाईँ पनि आउनु शास्त्रार्थ गर्नु, तपाईँले जित्नुभयो भने म तपाईँको चेलो बन्छु, मैले जितेँ भने मेरो तपाईँ चेलो बन्नुपर्छ, ल आउनु शास्त्रार्थ गरौँ भनेर मण्डन मिश्रकी श्रीमती निकै विद्वान विदुषी परम योगी नै हुनुहुन्थ्यो, उहाँ चाहिँ तपस्वी हुनुहुन्थ्यो। अनि शास्त्रार्थ सुरु भयो। उभय भारती ती भामिनीलाई थाहा छ कि शङ्कराचार्यलाई त स्वयं शङ्करकै अवतार मानिन्छ उनी चाहिँ, उनीसँग जित्नु भनेको त त्यो असम्भव असम्भव नै हुन्छ र छ भने एउटा चाहिँ उपाय छ। त्यो उपाय के भने शङ्कराचार्य चाहिँ नि ब्रह्मचर्यमा रहनुभएको थियो, एकदम ब्रह्मचारी। उहाँलाई काम वासना सम्बन्धी त केही थाहै छैन। ब्रह्मचर्यमा बसेको मान्छेलाई काम वासना भनेको के हो थाहै छैन। एउटा त ब्रह्मचर्यमा रहेकाले काम वासनाको विषयमा त्यस विधा र विषयमा उनीहरू बोल्दै बोल्दैनन्, मौन रहन्छन् उनीहरू चाहिँ। अर्को कुरो त्यो विधा नै उनीहरूलाई थाहै छैन, अनुभवै छैन भने अब यो चाहिँ प्रश्न गरे भनेदेखि सायद म जित्नु सक्छु भनेर उनले यस्तो प्रश्न गरिन्, काम वासनाको प्रश्न गरिन् उनले चाहिँ। अनि शङ्कराचार्यलाई बडा सङ्कट परेर आयो अब कि एक त ब्रह्मचर्यको पालना गर्दाखेरिमा काम वासनाको कुनै पनि विधा र विषयमा बोल्नु सख्त मनाही हुन्छ, बोल्नु मिल्दैन। अर्को कुरो अनुभव पनि छैन, अनुभवै छैन। अनि त्यसपछि चाहिँ नि अब जसरी पनि फेरि जित्नुपर्नेछ त्यहाँ। हार्नु भनेको वैदिक सनातन धर्म हार्नु हो त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ नि शङ्कराचार्यले एउटा युक्ति निकाल्नुभयो, मलाई हजुरले एक महिनाको समय दिनुहोस् भनेर समय माग्नुभयो। उभय भारतीले चाहिँ स्वीकार्नुभयो, ठिक छ, मलाई उत्तर चाहियो, बस यो प्रश्नको मलाई उत्तर चाहियो, हजुरले जति समय लिनुहुन्छ लिनुहोस्, तर मलाई यसको उत्तर चाहिन्छ मलाई चाहिँ भन्नुभयो। अनि शङ्कराचार्य त्यसपछि चाहिँ नि एउटा गुफामा गएर चारवटा शिष्यहरूलाई चारतिर राखेर शरीरलाई चाहिँ ठक्कै त्यहाँ पुरा मूर्ति जस्तो बनाएर, ढुङ्गा जस्तो बनाएर त्यो स्थूल शरीरलाई छोड्नुभयो उहाँले। र सूक्ष्म शरीरलाई लिएर एउटा राजाको चाहिँ नि मृत्यु भएर त्यो राजालाई चाहिँ जलाउनुलाई चितामा राखेर दागबत्ती मात्रै दिनु बाँकी थियो। त्यहाँ दागबत्ती दिनुको लागि तयारी भइरहेको थियो। अनि शङ्कराचार्य सूक्ष्म शरीर लिएर गएर त्यो राजाको शरीरभित्र प्रवेश गर्नुभयो र त्यो राजा चाहिँ जुरुक्क उठ्नुभयो र त्यो राजा चाहिँ फेरि फर्किएर दरबारमा गएर रानीहरूसँग चाहिँ काम वासनाको चाहिँ अध्ययन अनुसन्धान र विशेष अभ्यास गर्दै अनि उभय भारतीलाई चाहिँ जिनको एउटा चाहिँ काम वासना सम्बन्धी पत्र पठाउनुहुन्थ्यो अरे चाहिँ। र एक महिनासम्म चाहिँ सम्पूर्ण त्यो काम वासना सम्बन्धी चाहिँ काम कला सम्बन्धित रति कला सम्बन्धी चाहिँ त्यो उत्तर चाहिँ पठाएपछि अब त्यसपछि चाहिँ नि उहाँले फेरि त्यो राजाको शरीरलाई छोडिदिनु भयो। किनकि आफ्नो शरीरले पो त्यो चाहिँ गर्नु मिल्दैन थियो, अर्काको शरीरबाट त चाहिँ त्यो दोष लागेन नि त। र यसरी परकाय प्रवेश गरेर चाहिँ नि शङ्कराचार्यले त्यो चाहिँ नि प्रश्नको उत्तर चाहिँ दिएर अनि दिग्विजयी हुनुभयो भनेर चाहिँ हाम्रो गुरुहरू हामीलाई बताउनुहुन्थ्यो। त यसरी परकाय प्रवेशद्वारा पनि चाहिँ नि त्यो मृत्यु त नजिकै आउन सक्दैन। जसले परकाय प्रवेशको चाहिँ नि यो अभ्यास गरेको छ त्यो मृत्यु भनेको के हो थाहै हुँदैन उसलाई चाहिँ। किनकि जब शरीर बुढो हुन्छ भन्नुको मतलब जब शरीर पुरानो भयो, थोत्रो भयो भने यो शरीरलाई चाहिँ फालिदियो, अर्को एउटा नयाँ शरीर चाहिँ खोजेर त्यो चाहिँ लियो भनेपछि त मृत्यु नै उसको लागि रहेन नि अब चाहिँ। अनि के को डर त अब चाहिँ भने अर्को पनि एउटा उपाय चाहिँ नि योगीहरूले चाहिँ नि त्यो चाहिँ जब मान्छे, कुनै पनि मान्छे मृत्युको चाहिँ अवस्थामा, हाम्रा महाकवि देवकोटा भन्नुहुन्छ, मृत्यु शय्यामा लेख्नुहुन्छ, महामरुमा कणजै म तातो, जलेर मर्दो बिनु आँच लाटो। त्यो मृत्युको समयमा यस्तो जलन, यस्तो जलन, यति गाह्रो, यति गाह्रो, त्यस्तो चाहिँ अनुभव हुन्छ त्यो बेलामा चाहिँ। असह्य, असह्य, यति यति जलन र यति डर, यति भय, यति त्रास, यति चाहिँ अशान्ति, किनकि चाहिँ त्यतिखेर चाहिँ आफूले सञ्चय गरेको, आफूले कमाएको यावत सबै कुरो चाहिँ छोड्नु पर्दाखेरिमा यति दुःख हुन्छ, यति दुःख, यति दुःख, यति दुःख हुन्छ, एकदम चाहिँ यो शरीर, यो मन तडपिन्छ, तडपिन्छ, तडपिन्छ। अझ कतिपय चाहिँ नि धेरै पैसा कमाएको, नाम कमाएको मान्छेहरूको चाहिँ नि मृत्यु त साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ उनीहरू। त्यो प्राणै जाँदैन। एक दुईटा त्यस्तो चाहिँ नि मैले चाहिँ नि अनुभव गरेको छु। प्राणै जाँदैन, कति दिन भइसक्यो त्यो आर्यघाटमा ल्याएर राखेको, प्राणै जाँदैन। आँखा हेरिरहेको छ, मान्छे चिन्दैन उसले चाहिँ नि। आँखा टुरु टुरु हेरिरहेको छ, आफ्नै श्रीमती, आफ्नै छोराछोरी, आफ्नै प्रिय बन्धुहरू कसैलाई पनि चिन्दैन उसले। तर फेरि चाहिँ मृत्यु पनि भएको छैन फेरि चाहिँ। त्यस्तो किसिमको चाहिँ नि पनि मृत्यु चाहिँ देख्न सकिन्छ। त्यो चाहिँ यति गाह्रो हुन्छ, यति गाह्रो, यति गाह्रो। र त्यो डर, त्यो त्रास, त्यो भय, त्यो एकदम आत्तिएको अवस्थामा जब शरीर एकदमै जीर्ण हुँदै गयो, जीर्ण हुँदै गयो, जीर्ण हुँदै गयो, शरीरले त्यो प्राणलाई धान्नै नसक्ने भयो। अब त्यो शरीरले त्यो प्राणलाई रोक्नै नसक्ने भयो, केही उपाय नै भएन, उपाय नै रहेन भने अनि त्यो बेलामा जब चाहिँ शरीरबाट प्राण निस्किन्छ, त्यो एक प्रकारको कोमा जस्तो अवस्थामा, बेहोसी जस्तो अवस्थामा त्यो प्राण छुट्छ मान्छेको चाहिँ, अधिकांश मानिसहरूको चाहिँ। अनि उसको मृत्युपछि जब उसले अर्को जन्म लिन्छ, उसको सबै चाहिँ अघिल्लो जन्मको चाहिँ यी घटनाहरू सबै त्यो डिलिट भएको हुन्छ, त्यो सबै मेटिएको हुन्छ। अनि अर्को जन्ममा फेरि क खबाट सुरु गर्नुपर्छ। अघिल्लो जन्ममा जतिसुकै चाहिँ प्रकाण्ड विद्वान होस्, सबैभन्दा जान्ने बाठो टाठो ठुलो चाहिँ नि विशेष किसिमको चाहिँ मान्छे किन नहोस्, त्यो एकदम भयभीत अवस्थामा मृत्यु भइसकेपछि अर्को जन्ममा चाहिँ जन्मिएपछि अब त्यो सबै चाहिँ उसले गुमाउनु पर्ने हुन्छ। त्यही भय, त्यही डर, त्यही त्रास। त्यो योगीहरू डराउँदैनन् नि त। योगीहरू चाहिँ यस्तो निडर चाहिँ हुन्छन्, भयरहित चाहिँ उनीहरूले यसको अभ्यास चाहिँ हामीले नाभिबाट सुरु गर्नुपर्ने हुन्छ। हामीहरूको डर नाभिबाट त्यो सुरु हुन्छ। त्यो चाहिँ डरदेखि डराउँदै नडराउने, हामी डरदेखि असाध्यै डराउँछौँ हामीदेखि।
योगीहरूले यस्तो अभ्यास गर्छन्, त्यो डरदेखि डराउँदै डराउँदैनन् उनीहरू चाहिँ। अनेक किसिमको यातनाहरू, अनेक किसिमको अभ्यासहरू, अनेक किसिमको त्यो खेलहरू खेल्छन् उनीहरू चाहिँ। जस्तै अवस्थामा पनि एकदम निडर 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 त्यो अभ्यास चाहिँ नि यो त पहिल्यैदेखि गरेपछि बल्ल त्यो मृत्युको मुखमा गएपछि बल्ल त्यतिखेर चाहिँ नि सम्भव हुन्छ नि त। यहाँ अधिकांश मानिसहरू चाहिँ नि पहिला त राम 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 भनेर जप्ने नजप्ने, अनि मर्ने बेलामा राम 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 भनेर चाहिँ उसले राम भन्न सक्छ र सक्दैन नि त। यदि मृत्युको समयमा नडराइकन निर्भीकतापूर्वक निडर भएर मृत्यु चाहिँ उसले वरण गर्न सक्छ भने अब उसले चाहिँ आफूले अहिले कमाएको सम्पूर्ण जो जे छ त्यो गुमाउनु पर्दैन उसले चाहिँ। अर्थात् मृत्युपछि अर्को शरीर लिएपछि अर्को जन्ममा फेरि क ख पढ्नु पर्दैन उसले चाहिँ। त्यो पनि एउटा चाहिँ बाटो चाहिँ नि योगीहरूले गर्ने गरेको हुन्छ, जो हामीहरूको लागि त त्यो असम्भव असम्भव चाहिँ जस्तो देखिन्छ, किनकि त्यसको लागि हामीले केही तयारी नै गरेको छैनौँ नि त। त्यो निडरता, निर्भीकता, भयरहित, डररहितको त्यो अभ्यास गर्नुको लागि हामीले प्रकाशको साधना गर्नुपर्छ, त्यो उज्यालोको अभ्यास गर्नुपर्छ हामीले चाहिँ। प्रत्येक दिन, हरेक दिन त्यो उज्यालो उज्यालो सुरुमा हामीले चाहिँ नि त्यसको अभ्यास चाहिँ नि, त्यसबाट धेरै गुरुहरूले चाहिँ नि यहाँ भित्र चाहिँ एउटा बत्ती बाल भन्नुहुन्छ, यहाँ हृदयमा एउटा बत्ती बाल्ने, कुनै पनि चक्रमा या मणिपुरमा, अनाहतमा या आज्ञामा कहीँ पनि एउटा बत्ती बाल्न सकिन्छ। त्यो चाहिँ उज्यालो, त्यो बत्तीको चाहिँ हामीले अभ्यास गर्दै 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 त्यो निरन्तर नियमित टक्कै मेरुदण्डलाई एकदम सिधा बनाएर पुरा मूर्ति जस्तो बनाएर एक सेकेन्ड होस् या एक मिनट होस्, जति हुन्छ हामीले यस्तो अभ्यास गर्नुपर्ने हुन्छ कि उज्यालो एउटा बत्ती बलिरहेको छ, मेरो हृदयमा एउटा बत्ती चाहिँ मैले बाल्न सकेँ भनेदेखि धेरैले आज्ञा चक्रमा चाहिँ बाल्नको लागि सुझाव दिने गरेका हुन्छन्। आज्ञा चक्रमा जाने बित्तिकै त्यहाँ अनेक किसिमको त्यो मनले तर्क वितर्क गर्नु सक्छ। त्यहाँ चाहिँ हृदयमा हो भने त्यो मनले यहाँ तर्कै गर्न पाउँदैन यहाँ चाहिँ, किनकि हृदयमा त्यहाँ प्रेमको भण्डार हुन्छ। यहाँ चाहिँ यहाँ तर्क वितर्क हुँदैन। यहाँ चाहिँ यहाँ करुणा हुन्छ, समवेदना हुन्छ, माया हुन्छ, त्यो यहाँ प्रेमै प्रेमको भण्डार हुन्छ यहाँ चाहिँ। त्यसबाट चाहिँ नि कसैले नाभिमा पनि गर्ने गरेको पाइन्छ त धेरै जस्तोले हृदयमा त्यहाँ एउटा बत्ती बालेर ठक्क चाहिँ त्यो बत्तीको त्यो उज्यालो प्रकाशको चाहिँ नि अभ्यास गर्दै गयो गर्दै गयो गर्दै गयो। जब त्यहाँ हृदयमा एउटा दियो बालिन्छ, एउटा बत्ती जब बल्छ, अब श्वासमा एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यो बत्तीलाई ननिभाइकन उज्यालो उज्यालो बनाइराख्नुको लागि श्वासलाई एकदम संयम गर्नुपर्ने हुन्छ। त्यो श्वास जति सूक्ष्म हुँदै जान्छ, श्वास जति चाहिँ धैर्य धैर्य हुँदै जान्छ, त्यो बत्ती जुन चाहिँ आफूले बालेको चाहिँ त्यो दियो निकै चम्किलो निकै उज्यालो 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 बन्दै जान्छ, उज्यालो बन्दै जान्छ। यहाँ त्यो प्रकाशको र त्यो श्वासको एकदम घनिष्ठ सम्बन्ध हुन्छ। यसको चाहिँ नि यो वर्णन गर्न सकिँदैन। जसले यसको अभ्यास गर्दछ त्यतिखेर स्वयं आफैले त्यो महसुस गर्नु सक्छ कि कस्तो खालको श्वास बन्दाखेरिमा, कस्तो खालको श्वास बनाउँदाखेरिमा मेरो यहाँ उज्यालो बत्ती बलिरहन्छ, बलिरहन्छ, बलिरहन्छ। बुद्ध भन्नुहुन्छ अप्प दीपो भव भन्नुहुन्छ, तिमी स्वयं प्रकाश बन भन्नुहुन्छ। पहिला एउटा बत्ती बालेर त्यो बत्तीको उज्यालोलाई हामीले फैलाउँदै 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 त्यो बत्ती एकदम एकदम सुन्दर उज्यालो उज्यालो, जति उज्यालो बढ्दै जान्छ त्यो अन्धकारहरू हराउँदै जान्छ। जति अन्धकार हराउँदै जान्छ त्यो डर भन्ने नै रहँदैन, डर भन्ने नै रहँदैन जहाँ प्रकाश हुन्छ। डर त्यहाँ मात्रै हुन्छ जहाँ अन्धकार हुन्छ। त्यहाँ त्यो निडर बन्ने त्यो चाहिँ नि प्रकाशको ध्यानलाई चाहिँ हामीले प्रत्येक दिन प्रत्येक दिन प्रत्येक दिन यसको अभ्यासलाई निरन्तर निरन्तरता दिनुपर्ने हुन्छ हामीले चाहिँ नि। त्यो जब प्रकाश चम्किँदै जान्छ, श्वासको गति चाहिँ नि मन्द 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 हुँदै जान्छ, मन्द हुँदै जान्छ। जति श्वास चाहिँ एकदम मन्द हुँदै जान्छ, त्यो प्रकाशको चाहिँ नि त्यो उज्यालो, त्यो ज्योतिहरू चाहिँ नि चारैतिर फैलिँदै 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 अपदीपो भव भन्नुहुन्छ बुद्ध चाहिँ नि। अब यो शरीरबाट भित्र मात्रै उज्यालो होइन, शरीरले बाहिर पनि उज्यालो प्रकाशहरू फैलाउन सुरु गर्छ। त्यसपछि चाहिँ यो प्रकाशको ध्यान गर्ने कोसिस गरौँ हामी चाहिँ, यो प्रकाशको अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ नि। यदि चाहिँ नि मृत्युबाट बच्नु छ भने यो प्रकाशको चाहिँ हामीले अभ्यास चाहिँ नि त्यो निडरताको त्यो अभ्यास, त्यो अन्धकारलाई चाहिँ समग्रता हटाएर उज्यालो बनाउने त्यो अभ्यास, त्यो ध्यान, यो ध्यान चाहिँ नि सर्वश्रेष्ठ ध्यान मानिन्छ यो चाहिँ। हस् त, आज बिदा हौँ। ओम ओम।